साथीहरू नमस्कार। धेरैजना बाख्रा पालन गर्ने किसानहरूको प्रश्न के हुन्छ भन्दाखेरि चाहिँ तिनवटा बच्चा जन्म्यो, चारवटा बच्चा जन्म्यो, साल चाहिँ चारवटा निक्लिएन, तिनवटा निक्लिएन, दुईवटा मात्रै निस्क्यो। मानिलियो तिनवटा बच्चा जन्माएको छ भने दुईवटा मात्रै साल निस्क्यो, एउटा साल चाहिँ अड्किएको छ अथवा देखिएको पनि छैन, के गर्ने, कसरी निकाल्ने डाक्टर साहब भनेर बारम्बार प्रश्न गर्नुहुन्छ। यसको प्रक्रिया बुझ्न जरुरी छ साथीहरू। विशेष गरेर के हुन्छ, जब अन्डा र वीर्यको मिलन हुन्छ पाठेघरमा अथवा ओभिडक्टमा, त्यति बेला जब फर्टिलाइजेसन हुन थाल्छ, बच्चा बन्न थाल्छ, त्यो गर्भाशयमा गएर बस्छ। त्यो अवस्थामा बल्ल के हुन्छ भन्दाखेरि जसलाई हामीले प्लासेन्टा भन्छौँ, साल भन्छौँ, त्यो बन्न थाल्छ, जसले बच्चालाई चाहिँ संरक्षण गरेर राख्ने गर्छ। र यसले के गर्छ, यो प्लासेन्टाले, सालले भन्दाखेरि आमाको शरीरबाट चाहिँ तपाईँको पोषण तत्त्व र अक्सिजन चाहिँ ओसार पसार गर्ने काम गर्छ बच्चाको वृद्धि विकासको लागि। र यही प्रक्रियामा के हुन्छ भन्दाखेरि यस प्लासेन्टाभित्र जुन बच्चा छ, जुन गर्भाशयमा बसेको अवस्था हुन्छ, जुन चाहिँ 155 दिनको गर्भाशय हुन्छ बाख्राको, त्यो अवस्थामा भित्रपट्टि चाहिँ उसको हात, खुट्टा, मुख, कान, नाक सबै बन्न थाल्छ। यसको पनि चरण हुन्छ, 0 देखि 50 दिनमा के बन्ने, 50 देखि 100 दिनमा के बन्ने, 100 देखि 155 दिनमा के बन्ने भन्ने कुरोको चरण हुन्छ। र क्रमशः जब ब्याउनुभन्दा एक हप्ता अगाडिदेखि चाहिँ माउमा पनि केही लक्षणहरू परिवर्तन हुन थाल्छन्। तपाईँको चाहिँ फाँचोहरू सुन्निएको जस्तो देखिन थाल्ने, अलग्गै बसेको अवस्था हुन थाल्ने, अलिकति घाँस दाना पानीहरू कम्ती खाएको महसुस गर्न सकिने ब्याउने क्रममा। र त्यो सँगसँगै के हुन्छ, ब्याउँदाखेरि पनि तिनवटा स्टेज हुन्छ, स्टेज 1, स्टेज 2, स्टेज 3 हुन्छ। स्टेज 1मा चाहिँ तपाईँको पाठेघरको मुख खुल्ने, त्यस पछाडि तपाईँको पानी फोका निस्किने, त्यस पछाडि क्रमशः बच्चाहरू निस्किने। हेर्नुहोस्, एउटा बच्चा निस्किसके पछाडि अर्को बच्चा निस्किनको लागि पनि कमसेकम 20 देखि 30 मिनटसम्म लाग्न सक्छ साथीहरू। त्यही भएर आत्तिहाल्नुपर्छ भन्ने छैन। र यही अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ बच्चा निस्किसके पछाडि जुन साल भन्छौँ, जुन प्लासेन्टा भन्छौँ, त्यो पनि निस्किन्छ। हेर्नुहोस्, कहिलेकाहीँ 5 घन्टासम्म पनि लाग्न सक्छ त्यो निस्किनको लागि। यस्तो अवस्थामा दुईवटा कुरा हुन्छ, साल पनि मोनोकोरियोनिक भनेर हुन्छ एउटा, एउटा भनेको चाहिँ डाइकोरियोनिक भनेर हुन्छ। मोनोकोरियोनिक भनेको चाहिँ एउटै सालभित्र, एउटै प्लासेन्टाभित्र दुईटा बच्चा पनि बसेको हुनसक्छ। हेर्नुहोस्, डाइकोरियोनिक भनेको चाहिँ एउटा सालभित्र एउटा मात्रै बच्चा बसेको हुनसक्छ। कहिलेकाहीँ के भइदिन्छ, तिनवटा पाठापाठीहरू जन्माउने माउको चाहिँ मोनोकोरियोनिक भइदियो भने पछाडि चाहिँ त्यसमा दुईटा बच्चा पनि बसेको अवस्था हुनसक्छ। र त्यो अवस्थामा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ एउटा मात्रै साल निस्क्यो भने पनि त्यो दुईटा बच्चालाई उसले के गरेको हुन्छ, राखेको हुन्छ। हेर्नुहोस्, तिनवटा पाठापाठीहरू जन्मेको छ, दुईटा मात्रै साल निस्किन्छ भने यो अवस्थामा के बुझ्न पर्ने हुन्छ भन्दाखेरि चाहिँ एउटा बच्चा चाहिँ एउटा सालमा बसेको हुन सक्ने सम्भावना भयो, दुईटा बच्चा चाहिँ एउटै सालभित्र बसेको हुन सक्ने सम्भावना भयो, जसले गर्दा दुईटा मात्रै साल निस्क्यो। त्यही भएर यो प्रक्रिया छ भने पछाडि आत्तिहाल्नुपर्ने अवस्था छैन साथीहरू। र ब्याइसके पछाडि तुरुन्त यदि साल निस्किएको छ, अड्केको अवस्था छ भने घरेलु उपायमा पनि तपाईँहरूले चाहिँ के गर्ने त, घरेलु उपायमा हामीले खाने अथवा हामीले पशुलाई पनि खुवाउन सक्छौँ। गुड सक्खर भन्छौँ, 100 ग्राम बाख्रालाई तपाईँले खुवाउनु पर्यो, त्यो 100 ग्राम लिनुहोस्, त्यसमा 10 ग्राम ज्वानो मिसाउनुहोस्, त्यसमा 10 ग्राम जति अदुवा मिलाउनुहोस्। यो तिनटै कुरालाई मिक्स गरेर तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो बाख्रालाई खुवाउन सक्नुहुन्छ साथीहरू। र सँगसँगै जुन बाख्राको दुध निस्केको हुन्छ त्यो दुधलाई पनि कमसेकम 200 ml जति चाहिँ त्यही माउ बाख्राको दुधलाई फेरि बाख्रालाई खुवाइदिनु भयो भने चाहिँ यसले पनि पाठेघरलाई खुम्चाउने बन्द गर्ने काम गर्छ, जसले गर्दाखेरि साल निस्किन मद्दत गर्छ साथीहरू। नत्र सँगसँगै बजारमा पाउने केही औषधिहरू पनि छन्, त्यो पनि प्रयोग गर्न सकिन्छ। यो जनचेतनाको लागि थियो यो भिडियो। तपाईँहरू नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला र सेयर अनिवार्य रूपमा गर्नुहोला। हस्, धन्यवाद।